Welcome अनि दर्शन नमस्कार। म तपाईहरुकै बसिल, I'm Basil, it means Tulsi. मेरो पुरा नाम चाहिँ Tulsiram Panthi. I'm belongs to Nepal from Gulmi district, Dhurkot. म चाहिँ सर आज यतिकै खाडीतिर रम्बलघारीमा के कस्तो छ त, धेरै दिनपछिको पानीपछिको यहाँको मौसम प्लस यहाँको ठाउँहरू के कस्तो भइरहेको छ त, बाटोघाटोहरूको अवस्था के छ भनेर यसो सर हिँड्दैछु, तपाईँहरूलाई भ्लगमा पनि देखाउँदैछु। यहाँ 2-4 दिन अगाडि लगभग हिजोसम्म खत्रै पानी, डेन्जर पानी आएको थियो। कुनै कुनै गहिरो ठाउँहरूमा पानी जम्मा भएको छ। तर यहाँ देख्न सक्नुहुन्छ यी रोडहरू यस्तो दामी छ, क्लियर छ, यतापट्टिदेखि लिएर सब हेर्न सक्नुहुन्छ। यी फ्याक्ट्रीहरू मजाले चलिरहेको छन्, रोडहरू कतै कति पनि केही पनि असर भएको परेको छैन। बालुवा माथिको बाटो हो यो। हुन त यो यसको निर्माण मजबुत तरिकाले, राम्रो तरिकाले भएको छ। हाम्रो देशमा जस्तो त्यो काम चलाउ सरकार, भ्रष्टाचार गर सरकार भनेर हजारको बजेट छुटेर 800 भ्रष्टाचार, 200को काम भएको छैन यहाँ। सो त्यही भएर पनि होला बलियो भएर यी बाटोमा गाडीहरू यसरी मस्त गुडिरहेको छन्। कुनै पनि पानीले, बाढीले कुनै पनि क्षति पुगेको चाहिँ देखिएन रम्बलघारीतिर हिँड्दै गर्दा। साथीहरू, मेरो यात्रा जारी नै छ। यतातिर देख्न सक्नुहुन्छ यी यस्तो दामी के भन्छ यो फ्याक्ट्री, यो चाहिँ होला सायद सिमेन्ट फ्याक्ट्री जस्तो देख्दैछु मैले है। झमक्क साँझ परिसक्यो। माथितिर हेर्नुहोस्, पुरै पोलहरूमा लाइट बलिसके। झिमी यो यतापट्टि गाडीहरू छन्, सायद यहाँको सामानहरू त ट्रान्सपोर्टको गाडीहरू होला यिनीहरू कति। मगर जस्तो गाडीहरू चाहिँ के रहेछ कुनै यो त पेट्रोलियम पदार्थहरू बोक्ने जस्तो देखिन्छ देख्दा होला, केही लिक्विडहरू बोक्ने गाडीहरू होला। यस्तै यस्तै रमाइलो रमाइलो ठाउँ दृश्य देख्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। यदि तपाईँहरूले गर्नुभयो भने म यस्ता ठाउँहरू तपाईँहरूलाई मजाले देखाउँछु। यी गाडीहरू कत्रो कत्रो छन् हेर्नुहोस्, यतातिर पनि पुरै फ्याक्ट्री। आज चाहिँ विशेष म फ्याक्ट्री एरियामै घुमेर पुरै तपाईँहरूलाई यहाँको फ्याक्ट्रीहरू देखाएँ। पुरै भन्नाले त्यति मात्र त छैनन् यहाँ फ्याक्ट्री, बहुत धेरै छ, बहुत धेरै। खाडीमा केही पनि छैन भन्नुहुन्छ तपाईँहरू, तर खाडीमा र मेटेरियल बाहिरदेखि ल्याएर भए पनि सबै यहाँ चाहिने चिजहरू यहीँ नै उत्पादन हुन्छ, निर्माण यहीँ नै हुन्छ। तर हाम्रो देशमा भने पोसिबल छैन। भएका कुराहरू उद्योग धन्दा पनि बन्द भइसकेको कन्डिसन छ। अबको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको छ। यो 5 वर्षमा त कुनै पनि हालतमा सम्भव हुँदैन कल कारखानाहरू निर्माण गर्नको लागि। यो 5 वर्षमा भ्रष्टाचार जिरो गरेर पुराना भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर जम्मा गरेको अपुत सम्पत्तिहरूलाई फिर्ता गरेर सरकारको नाममा लिएर त्यसपछिको समयमा भनेको नेक्स्ट अर्को 5 वर्षको चुनावपछि दुई तिहाईको सरकार आओस्, संविधान चेन्ज होस्, त्यसपछि देशको आर्थिक स्थिति सुध्रिँदै गइसकेपछि, देशमा बजेट इनफ भइसकेपछि त्यसपछि भनेको सम्भावना देखिन्छ कल कारखानाहरू पनि खोल्ने, ठुला ठुला, सानोतिनो त अहिले पनि खोल्न सकिएला। त्यो कुरालाई छोडौँ। खैर, म अब सरकारको त्यस्तो कुनै पनि व्यक्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको त गरिएको थियो। विशेष यो भ्लग भनेको म तपाईँहरूलाई ठाउँ देखाउन हिँडेको। ए मेरो साथी अगाडि यसरी हिँडिराख्नु भएको छ। हामी चाहिँ अब कहाँसम्म पुग्छौँ, कति एरिया हेर्न सक्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। अनलिमिटेड हो आजको हाम्रो यो टुर। अनलिमिटेड टुरमा कहाँसम्म पुगिन्छ थाहा छैन, तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। समयमा अब रम्बलको यात्रामा अब वासरुम भेट्ने कुरो त भएन। म यस्तो गाडीहरूको बिच बिचमा आएर भए पनि सर्ट सर्टको काम खलास गरिसकेँ। अब भनेको फेरि यात्रा कन्टिन्यू हुँदैछ। हेर्नुहोस्, यस्तो गाडीहरू चाहिँ दामी दामी छ। यत्रो गाडीको बिचमा छिरेर यो अनैतिक काम गरेँ मैले, मेरो बाध्यता हो। तर खासै फरक त नपर्ला, फरक नपरे तापनि काम चाहिँ अनैतिक नै थियो, त्यो मेरो बाध्यता पनि थियो। अबको समयमा भनेको भोक पनि लागिसक्यो। अब हामी लगभग हाम्रो यात्रा टुङ्गिन्छ होला। अब यहाँ यसरी ठ्याक्क हामी यस्तो ठाउँमा बस्यौँ पनि, साथी चाहिँ मेरो उहाँ। अब हाम्रो यात्रा यहीँबाट अन्त्य हुन्छ। योभन्दा अगाडि जानको लागि भोक लागिसक्यो हामीलाई, रुम पनि फर्किनु पर्ने हुन्छ। टाढै छ, लगभग झन्डै 5-7 किलोमिटरभन्दा बेसी तपाईँको गाडी कत्रो उडाएको। राणाको बान भनेर गाली नगरिहालौँ, सबै भ्लग बनाउँदै गर्दाखेरि असभ्य कुराहरू नगरौँ। अब अहिलेलाई चाहिँ हामी यहीँ बिदा हुन्छौँ है। यो भिडियोमा भिडियो के कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने लाइक कमेन्ट त लाजिम गर्नुपर्ने हुन्छ, जरुरी। अनि सेयर पनि गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला।